Are asymmetrical है। All protozoans are asymmetrical except, biology भनेको साइन्स अफ हो, एक्सेप्सन हो, एक्सेप्ट जिआरडिया है। र यो जिआरडीमा चाहिँ कुन सिमेट्री हुन्छ? बाइलेटरल सिमेट्री हुन्छ। सकियो ल, यसरी टक्क पढ, सक्यो है। सिमेट्री पनि भयो। अल प्रोटोजन्समा असिमेट्रिकल बढी हुन्छ एक्सेप्ट जिआरडिएममा बाइलेटरल सिमेट्री हुन्छ है। ल अब हेर है, न्युक्लियर एपारेटस, यहाँ भाइ यसरी टक्क हेडिङ दिएर पढ्ने है। न्युक्लियर अपरेटस भन्छ। अब त न्युक्लियर अपरेटस भनेको मतलब न्युक्लियस कतिवटा हुन्छ र कसैले मलाई भन्छ न्युक्लियस कतिवटा हुन्छ होला? कसैले मलाई भन्न सक्छौ? ल त न्युक्लियस कतिवटा हुन्छ होला?
दुईटा।
ए कहाँ दुईटा हुन्छ है। न्युक्लियस भनेको यहाँ है वान टु मेनी हुन्छ। वान टु मेनी भनेको बुझौ, वान टु मेनी भन्ने बित्तिकै जस्तो हेर है, हेर न तिमीले चारवटा क्लासेस पढ्छौ हैन, चारवटा क्लासेस भनेर पढ्छौ नि हैन। हेर त अब एउटा क्लास राइजोपोडा, हेर है, यसलाई सार्कोडिना पनि भन्यौ हैन, राइजोपोडा और सार्कोडिना। अर्को क्लास भनेको मेस्टिगोफोरा, मेस्टिगोफोरा है, मेस्टिगोफोरा है। र यो सार्कोडिना लाई राइजोपोडा मेस्टिगोफोरा, र यसलाई तिमीले लाजेलेटा पनि भन्यौ, बुझ्यौ नि भाइ, माथिको मैले भनेको है। त्यस पछाडि स्पोरोजोआ, स्पोरोजोआ है, र अर्को सिलिएटा भन्छ नि होइन। अब हेर है, राइजोपोडामा जेनरली सिङ्गल न्युक्लियस हुन्छ है, म्यास्टिकोफोरामा पनि सिङ्गल न्युक्लियस हुन्छ है, स्पोरोजोआमा पनि सिङ्गल न्युक्लियस हुन्छ। तर सिलिएटामा जो न्युक्लियस छ नि होइन, न्युक्लियस है के हुन्छ, टु ओर मेनी हुन्छ, टु ओर मेनी हुन्छ क्या। यहाँ चाहिँ न्युक्लियस टु ओर के हुन्छ, मेनी हुन्छ है। जस्तो कि हेर त म देखाउँछु है, जस्तो कि सिलिएटाको इक्जाम्पल प्यारामेसियम काउडाटम, हेर है, यहाँ न्युक्लियस कतिवटा हुन्छ त त कतिवटा हुन्छ, दुईटा, दुईटा हुन्छ नि। कसरी, एउटा माइक्रो र एउटा म्याक्रो हुन्छ, बुझ्यो है, है एउटा माइक्रो र एउटा म्याक्रो है। अर्को पारामेसियम औरेलिया भन्छ, हेर है, यहाँ न्युक्लियस कतिवटा हुन्छ, तिनवटा हुन्छ है। कसरी भन्दा यहाँ है, यो त एउटा माइक्रो, यहाँ एउटा माइक्रो छ नि, तर यसमा के हुन्छ, माइक्रो चाहिँ दुईटा हुन्छ है, अनि म्याक्रो कतिवटा हुन्छ, म्याक्रो चाहिँ एउटा मात्रै हुन्छ है। अर्को प्यारामेसियम सुन है, यहाँ है, अर्को प्यारामेसियम मल्टी माइक्रो न्युक्लियाटम, न्युक्लियाटम भन्छ नि होइन। अब हेर है, यसमा के हुन्छ, मेनी हुन्छ। कसरी भन्दा यहाँ है, म्याक्रो यसमा एउटै हुन्छ है, माइक्रो चाहिँ 5+ हुन्छ। अब बुझौ, अब बुझ्यो कि बुझेन ल भन, अब बुझ्यो कि बुझेन भन त ल।
बुझेँ सर।
सबले बुझ्यो नि होइन। काउडाटममा न्युक्लियस दुईटा, एउटा माइक्रो एउटा म्याक्रो। ओरेलियामा न्युक्लियस तिनटा, माइक्रो चाहिँ दुईटा, माइक्रो दुईटा, म्याक्रो एउटा। मल्टीमाइक्रो न्युक्लियटममा मेनी हुन्छ, जसमा एमएसिआर हो, म्याक्रो म्याक्रो एउटा है, माइक्रो चाहिँ के हुन्छ, 5+ हुन्छ है, माइक्रो चाहिँ 5+ हुन्छ है। तर मैले लेखेँ 1 टु मेनी भने। यो तिनवटा क्लासमा चाहिँ एउटा मात्र हुन्छ र यो क्लासमा चाहिँ फरक हुन्छ। त्यसो एउटा नोटमा तिमीलाई के थाहा भन्दा सुन है, एउटा नोटमा तिमीलाई के थाहा भन्दा सुन है, प्यारामेसियम है, सुन है, प्यारामेसियम है सबै स्पेसिसमा है, प्यारामेसियमको यसो लेख्ने, सबै स्पेसिसमा है म्याक्रो न्युक्लियस चाहिँ एउटा है, तर माइक्रो न्युक्लियस चाहिँ है चाहिँ स्पेसिस अनुसार है अनुसार फरक फरक। अब बुझ्यौ है? अब बुझौ?
यस सर, बुझेँ।
फरक सबैले बुझ नि यो हो, यसरी बुझ्यौ है। ल, यसले बुझिहाल्यो भएको। अब न्युक्लियस एपारेटसमा पनि भएको हो र तिमीलाई थाहा छ नि होइन, यो जुन अब एउटा अझ एउटा नोट दिमागमा राख है, अझ एउटा नोट दिमागमा के राख भन्दा सुन है, यो जुन माइक्रो न्युक्लियस छ नि होइन, माइक्रो न्युक्लियस छ नि होइन, यहाँ है माइक्रो न्युक्लियस चाहिँ के भयो? कन्ट्रोल रिप्रोडक्सन है, रिप्रोडक्सन है। र अर्को म्याक्रो न्युक्लियस छ नि भाइ है, म्याक्रो न्युक्लियसको काम चाहिँ के हुन्छ भन्दा डे टु डे है, day to day metabolic activities भनेको लाइफ प्रोसेसिङको लागि चाहिँ यो हो क्या है। म्याक्रो न्युक्लियसको काम डे टु डे मेटाबोलिक एक्टिभिटिजको लागि हुन्छ, तर माइक्रो न्युक्लियसको काम कन्ट्रोल रिप्रोडक्सन है। अब यही प्रसङ्गमा एउटा क्वेसन सुन त, त्यो तिमीलाई जाँचको लागि इम्पोर्टेन्ट छ। एउटा क्वेसन सुन त यहाँ है, एउटा क्वेसन तिमी सुन होइन। ल यो अचेल के आउँछ है यो त अर्को नेक्स्ट स्लाइड आउँदैन त यहाँ त, के हो यो त है? यो स्क्रिनमा देखिरहेको छौ, एउटा यस्तो धर्को आएको छ नि साइडमा, अब देखेछौ यो?
छैन सर।
छैन सर, हामी
नेक्स्ट गर्ने यहाँ हुन्थ्यो कि त्यो नेक्स्ट गर्ने खल्ती के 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 के
देखेर होला सर।
राइटमा प्लस साइन छ सर।
गर्नुभएको थियो होला, त्यही भएर होला।
प्लस
तल त्यहाँको प्लस नथिच्नु न।
यो सानो सानो प्लस छ नि
राइट कर्नरमा।
कलम
पेनभन्दा तल सर।
ब ब ब ब भाइ ब ब ब ब ल सुन है। ल अब एउटा क्वेसन छ है, मलाई एन्सर देऊ त। जेनेटिक है इन्फर्मेसन इन प्यारामेसियम है, प्यारामेसियम is content in भने है, प्यारामेसियममा genetic information is content in भने होइन है। अप्सन एमा माइक्रो न्युक्लियस ओन्ली, यहाँ है म्याक्रो न्युक्लियस ओन्ली, सीमा है बोथ है, र डीमा ट्राइकोसिस्ट ओन्ली। ल बताउ यसको एन्सर के भयो?
माइक्रो होला सर।
हे कान्छ होला नभन कृष्ण भाइ, तिमी होला भन्छौ कान्छ।
माइक्रो।
माइक्रोले भन न, माइक्रो होला नभन्नु पर्दैन, माइक्रो भइगयो नि त होइन। अब यहाँ त तिमीलाई जेनेटिक इन्फर्मेसन भन्ने बित्तिकै तिमीलाई थाहा छ नि होइन। यहाँ है कन्जुगेसन है, कन्जुगेसनको बेलामा, कन्जुगेसन भनेको त प्यारामेसियम काउडाटमको सेक्सुअल रिप्रोडक्सन हो। कन्जुगेसनको बेलामा यहाँ है भाइ म्याक्रो न्युक्लियस साइटोप्लाजममा है, साइटोप्लाजममा के हुन्छ? डिसापियर हुन्छ क्या है। त जेनेटिक इन्फर्मेसन कन्ट्रोल गर्ने माइक्रो मात्र हुन्छ है, अरू विकल्प केही छैन। यो न्युक्लियर एपारेटस पनि तिमीले बुझ्यौ होइन। ल अब न्युक्लियस एपारेटसको बारेमा पनि बुझौ होइन। त्यस पछाडि म अगाडि बढ्छु है। तिमी जाऊ न्युट्रिसन है। अब हामीले प्रोटोजोनमा जम्प गरौँ न्युट्रिसन है। अब प्रोटोजोनको न्युट्रिसन कस्तो हुन्छ भन्ने जो सवाल छ नि होइन, न्युट्रिसन भन्ने बित्तिकै यहाँ त मेबी होलोजोइक भन्छ है, होलोजोइक भन्छ। यो होलोजोइक न्युट्रिसन कसमा हुन्छ? यो एमिबामा हुन्छ है, यो प्यारामेसियममा हुन्छ है, प्यारामेसियममा है, प्यारामेसियममा। अर्को न्युट्रिसन मेबी होलोफाइटिक भन्छ है, र यो होलोफाइटिक न्युट्रिसन भनेको युग्लिनामा हुन्छ है। पहिला मलाई बताउ त ल, पहिला यति मलाई बताऊ, होलोजोइक न्युट्रिसन भनेको के हो र होलोफाइटिक न्युट्रिसन भनेको के हो? पहिला यति बुझौ अनि हामी बाँकी न्युट्रिसनमा जाउँला। ल भन्नु त कसैले ल।
होलोजोइक भनेको एनिमल जस्तो, होलोफाइटिक भनेको
एनिमल लाइक होइन, अनि होलोफाइटिक भनेको प्लान्ट लाइक।
ल भने त अब होलोजोइकलाई तिमीले एनिमल लाइक त भन्यौ, तर कस्तो एनिमल लाइक भनेको कस्तो हुन त ल? एनिमल लाइक भनेको कस्तो भन्दा यहाँ है, यहाँ है होलोजोइक भनेको यस।
इन्टरनलाइजेसन।
अब होलोजोइकमा पछाडि जोइक झुन्डिने बित्तिकै यो त एनिमल लाइक भयो नि त होइन। अब एनिमल लाइक भन्ने बित्तिकै जसमा इन्जेसन हुन्छ होइन, त्यस पछाडि के हुन्छ? डाइजेसन हुन्छ है, डाइजेसन हुन्छ। अर्को के हुन्छ? एब्जर्प्सन हुन्छ होइन। अर्को के हुन्छ? सर्क्युलेसन हुन्छ। अनि लास्टमा के भन त? इजेसन हुन्छ क्या। हो, यसलाई होलोजोइक भन्छ क्या, एनिमलको जस्तो न्युट्रिसन। र यो होलोजोइक न्युट्रिसनमा स्टेप्स के हुन्छ भन्दा पहिला खाने, डाइजेसन गर्ने, एब्जर्प्सन गर्ने, सर्कुलेसन गर्ने, इजेसन गर्ने नि, यसलाई भन्दो रहेछ होलोजोइक न्युट्रिसन मतलब है। तर होलोफाइटिक भन्ने बित्तिकै सुन है, होलोफाइटिक भन्ने बित्तिकै पहिला होलोजोइक त बुझौ है, मतलब यो खाएर सुन न, खाएर शरीरले बिल्डिङ ब्लक प्राप्त गर्ने न हो। अब झन् यसलाई मजाले बुझ्नु पर्दा कस्तो हुँदो रहेछ नि भाइ, होलोजोइक भन्ने बित्तिकै यहाँ है यो भनेको नै बिल्डिङ ब्लक्स है are obtained है, building blocks are obtained through के भन्छ? थ्रु इन्टर्नलाइजेसन प्रोसेस क्या। इन्टर्नलाइजेसन के भन्छ? प्रोसेस भन्छ नि। अब बुझौ, यो भनेको खाएर हो के भन त ल? त अब सरले सुन न, अब हेर यो स्टेप हो भने न शरीरले बिल्डिङ ब्लक्स प्राप्त गर्छ। तर होलोफाइटिक भनेको पछाडि फाइट जोडिएको छ नि, यो भनेको चाहिँ प्लान्ट लाइक न्युट्रिसन क्या, प्लान्ट लाइक यहाँ है बिल्डिङ ब्लक्स है, ब्लक्स are obtained है, are obtained through है, थ्रु है, अब्टेन थ्रु the अथवा obtained by the process of है, बाई the process of के भन्छ? फोटोसिन्थेसिस है। यसलाई तिमी के भन्दो रहेछौ? होलोफाइटिक भन्छौ। ल भाइ बुझौ, यो होलोजोइकमा चाहिँ शरीरले बिल्डिङ ब्लक्स प्राप्त गरो खाएर, इन्टर्नलाइजेसन भनेको खानेकुरा भित्र पठाएर न हो। तर होलोफाइटिकमा चाहिँ प्लान्ट लाइक न्युट्रिसन भन्यो, जसमा प्लान्टले बिल्डिङ ब्लक्स प्राप्त गरो by the process of photosynthesis है। त्यसो होलोजोइक बुझौ एनिमलको जस्तो, होलोफाइटिक भनेको प्लान्टको जस्तो है। अनि त्यसै गरी हेर त अरू पनि छ है न्युट्रिसन, स्याप्रोजोइक न्युट्रिसन भन्छ है। अब यो स्याप्रोजोइक न्युट्रिसनको इक्जाम्पल दिनुपर्दा मोनोसिस्टिस है, मोनोसिस्टिस भन्छ है।
म्यास्टिगो
तिमीले थोरै अरू फाइलमको इक्जाम्पल दिने होइन नि त भाइ, हामीले त प्रोटोजोआको इक्जाम्पलमा दिने हो। र अर्को इक्जाम्पल दिनुपर्दा के भन्छ? प्लाज्मोडियम भन्छ है। तब त अब स्याप्रोजोइक न्युट्रिसन भनेको चाहिँ के रहेछ सुन है, स्याप्रोजोइक न्युट्रिसन भनेको चाहिँ के रहेछ भन्दा कसैले मलाई भन्न सक्छौ? स्याप्रोजोइक न्युट्रिसन भनेको एब्जर्प्सन अफ कम्प्लेक्स, मेरै मैले बोलेको सुन है भाइ, ल भन त ल, कसले मलाई भन त ल, स्याप्रोजोइक न्युट्रिसन भनेको ल भन त ल।
प्यारासाइट हुन्छ। इन्जाइम
ओ यस है, यो है स्याप्रोजोइक भनेको एब्जर्प्सन अफ है कम्प्लेक्स अर्ग्यानिक है, कम्प्लेक्स अर्ग्यानिक सब्सटान्सेस है, सब्सटान्सेस है, सब्सटान्सेस इन सोलुसन है, इन सोलुसन फर्म है, थ्रु केबाट भन त ल, थ्रु बडी सर्फेस है।
अरूमा भर पर्ने।
यसलाई तिमी भन्दो रहेछौ स्याप्रोजोइक न्युट्रिसन भन्दो रहेछ क्या। स्याप्रोजोइक भन्ने बित्तिकै absorption of complex organic substances in solution form through body surface, यसलाई तिमी के भन्छौ? स्याप्रोजोइक है। र सबसे हामीलाई चाहिने भनेको चाहिँ के हो भन्दा यो हो क्या, बारम्बार सोधेको त यो हो है। सम्झिराख, होलोजोइक बारम्बार सोधेको, न्युट्रिसन इन पारामिसियम एमिबा भनेर सोधिरहेको छ है। त्यसो के के दिमागमा राख, होलोजोइक भनेको तिमीलाई एनिमल लाइक न्युट्रिसन सम्झिने, होलोफाइटिक भनेको प्लान्ट लाइक न्युट्रिसन सम्झिने है। अनि स्याप्रोजोइक भन्ने बित्तिकै absorption of complex organic substances in solution form through के भन्छ? जेनरल बडी सर्फेस है। यसलाई तिमी भन्दो रहेछौ स्याप्रोजोइक भन्दो रहेछौ। त्यसो भए न्युट्रिसन
ब्याक स्लाइड गर्नु न एकचोटि। Back slide.
ल ब्याक स्लाइड है। अब यति पढ्दा तिमीलाई पुगेको है। ल न्युट्रिसनको सबसे इम्पोर्टेन्ट भनेको इन्ट्रान्समा सोध्ने चाहिँ यो चाहिँ नबिर्सिने है, यो बारम्बार आइसकेको हो मोडल क्वेसनमा। अब रियल इक्जाममा त यति सजिलो आएको छैन, तर बारम्बार चाहिँ यो जाँचमा आइसकेको क्वेसन है।
सर, सेप्रोफाइटिकमा म्यास्टिको अमेबा पर्छ कि पर्दैन?
ल
म्यास्टिक अमेबा।
होलोफाइटिकमा पर्छ। यदि तिमीले अझै एउटा इक्जाम्पल देऊ ल, होलोफाइटिक भनेर इक्जाम्पल देऊ है। होलोफाइटिक न्युट्रिसनमा है, न्युट्रिसनमा म्यास्टिको अमिबा पनि भन्छ है, अमिबा। अब यो म्यास्टिगो अमिबा भनेको इक्जाम्पल हो नि त होइन, यो त इक्जाम्पल हो नि होइन। अब यो त नामबाट क्लियर छ कि भाइ, हेर म्यास्टिगो अमिबा भन्छ नि होइन, यो भनेको कनेक्टिङ लिङ्क, सुन है भाइ, यो कनेक्टिङ लिङ्क अफ के भन्छ, लिङ्क अफ है। मैले यहाँ भने स्याप्रोफाइटिक भनेको इक्जाम्पल है, स्याप्रोफाइटिक इक्जाम है, स्याप्रोफाइटिक न्युट्रिसनको इक्जाम्पल भनेको म्यास्टिगो अमिबा है। यो भनेको कनेक्टिङ लिङ्क बिट्विन तिमी के भन्छ, कनेक्टिङ लिङ्क बिट्विन म्यास्टिगोफोरा है, म्यास्टिगोफोरा एन्ड के भन्दो रहेछ, राइजोपोडा है। राइजोपोडा र म्यास्टिगोफोराको कनेक्टिङ लिङ्कलाई तिमी के भन्छ, म्यास्टिगो अमिबा भन्छ। यसमा चाहिँ कस्तो न्युट्रिसन हुन्छ, स्याप्रोफाइटिक न्युट्रिसन हुन्छ है। ल भन त भाइ, स्याप्रोफाइटिक न्युट्रिसनको इक्जाम्पल बुझिगयौ, इक्जाम्पल म्यास्टिगोफोरा बुझ्यौ। हेर त कति मजाले मिलेको छ नि, हेर त म्यास्टिगो, अघि हामीले म्यास्टिगोफोरा भनेको थियौँ होइन, अनि अर्को राइजोपोडा भनेको थियौँ। हेर त यहाँ राइजोपोडा अमिबा मिलो, यहाँ क्लास म्यास्टिगोफोरा के मिलो, नामैबाट क्लियर भयो म्यास्टिगो मिलो है। त्यसो भए connecting link between Mastigophora and Rhizopoda भनेको म्यास्टिगो एमिबा इक्जाम्पल हो। र यसमा कुन न्युट्रिसन हुन्छ भन्दा स्याप्रोफाइटिक हुन्छ है। र भन त स्याप्रोफाइटिक न्युट्रिसन भन्ने बित्तिकै यो त मैले भन्नुपर्छ र स्याप्रोफाइटिक न्युट्रिसन भन्ने बित्तिकै भन्नुपर्छ स्याप्रोफाइटिक भनेको है, स्याप्रोफाइटिक भनेको त्यो पनि भनिदिन्छु है।
पर्दैन सर।
अर्गानिजम सुन है, अर्गानिजम अब्टेन्ड है, अर्गानिजम अब्टेन्ड है, अर्ग्यानिक है, अर्गानिजम अब्टेन्ड अर्ग्यानिक सब्सटान्सेस है, अर्ग्यानिक सब्सटान्सेस है, अर्ग्यानिक सब्सटान्सेस ओर फुड है, फुड है, बाई तिमी के भन्छौ डिकेइङ है, बाई तिमी के भन्दो रहेछौ डिकेइङ अर्ग्यानिक म्याटर है, अर्ग्यानिक म्याटर। र यो डिकेइङ अर्ग्यानिक म्याटरमा लाइक प्लान्ट पनि पर्छ है, र अर्को के पनि भन्छ एनिमल पनि पर्दो रहेछ। त्यसो भए अर्गानिजम अब्टेन तिमीले फुड भन है, यसरी लेख न है, यहाँ यसरी लेख न होइन, मिलाएर लेख है, यसरी लेखिदिने है। स्याप्रोफाइटिक न्युट्रिसनमा मिलाएर कसरी लेख्ने भन्दा अर्गानिजम अब्टेन फुड है, फुड फ्रम है, फ्रम डेड एन्ड डिकेइङ है, फ्रम डेड एन्ड डिकेइङ है, डिकेइङ अर्ग्यानिक म्याटर है, अर्ग्यानिक म्याटर है, म्याटर लाइक तिमी के भन्छौ प्लान्ट एन्ड एनिमल क्या है, यसलाई तिमी भन्दो रहेछौ स्याप्रोफाइटिक भन्दो रहेछौ। त्यसो भए एकचोटि माथिबाट हेर, होलोजोइक न्युट्रिसन एनिमलको जस्तो न्युट्रिसन, होलोफाइटिक भनेको प्लान्टको जस्तो न्युट्रिसन है, प्लान्टको जस्तो न्युट्रिसन। स्याप्रोजोइक भनेको सुन है, स्याप्रोजोइक भनेको absorption of organic substances in solution form through their body surface, र स्याप्रोफाइटिक भनेको चाहिँ अर्गानिजम अब्टेन्ड है food from dead and decaying organic matter like plants and animal है। प्लान्ट्स र एनिमल जुन डिकेइङ हुन्छ नि हो त्यहाँबाट खानेकुरा प्राप्त गर्छ भने त्यो चाहिँ स्याप्रोफाइटिक हो, इक्जाम्पल मेस्टिगो मैबा। ल सुन है, अब यस पछाडि हामी अर्को टपिकमा जान्छौँ है। ल न्युट्रिसन पनि भयो नि होइन, अब तिमी जाऊ
सर एकचोटि ब्याक स्लाइड गरिदिनु।
ल,
होइन सर, पहिला पढाउनु न, अनि सबै एकछिन लास्टमा देखाइदिन्छ।
तिमीले त्यसो भए भाइ इक्जाम्पल चाहिँ सम्झिराख्ने है, इक्जाम्पल चाहिँ सम्झिराख्ने है। होलोजोइक एमिबा पारामिसियम, होलोफाइटिक युग्लेना, स्याप्रोजोइक भनेको मोनोसिस्टिस प्लाज्मोडियम, स्याप्रोफाइटिक भनेको इक्जाम्पल मेस्टिगोमैबा या कनेक्टिङ लिङ्क बिट्विन मेस्टिगोफोरा एन्ड राइजोपोडा है। ल अब यस पछाडि हामी जान्छौँ अस्मो रेगुलेसन है। अब म जम्प गर्छु अस्मो रेगुलेसनमा है। अब यो अस्मो रेगुलेसन भनेको it is the process of maintaining of salt and water balance क्या। शरीरमा साल्ट एन्ड वाटर ब्यालेन्सलाई तिमी के भन्छौ, अस्मो रेगुलेसन भन्छौ है। अब सिधै यहाँ क्यारेक्टर सिधै लेखिदिन्छौ, अस्मो रेगुलेसन is है, is maintained by, ल भन त अस्मो रेगुलेसनलाई कसले मेन्टेन गर्छ भन्दा बाई कन्ट्राक्टाइल के भन त भ्याकुल्सले, सक्यो है।
कन्ट्र्याक्ट।
कन्ट्राक्टाइल भ्याकुलले मेन्टेन गर्छ, सक्यो है। अब तिमीलाई जाँच्ने सोध्ने भनेको नि अस्मो रेगुलेसनलाई मेन्टेन गर्छ कसले भन्दा कन्ट्राक्टाइल भ्याकुलले, सक्यो है। र एउटा कुरो तिमीलाई थाहा छ है, यो कन्ट्राक्टाइल भ्याकुलले के गर्छ, एक्सेस वाटरलाई रिमुभ गरिदिन्छ है, एक्सेस वाटरलाई रिमुभ गरिदिन्छ। र यो जुन कन्ट्राक्टाइल भ्याकुल छ नि होइन, कन्ट्राक्टाइल भ्याकुल्स आर, यो पनि सम्झिराख, एनालोगस टु है। र यो एनालोगस टु भर्टिब्रेट्स भन्छ नि हैन, यो भर्टिब्रेट्सको केसँग एनालोगस हुन्छ भन्दा किडनीसँग है। यो भर्टिब्रेट्सको किडनीसँग के हुन्छ न त एनालोगस हुन्छ। सकियो। ल अस्मोरेगुलेसन पनि हामीले पढ्यौँ है। लिएर त्यसपछि तिमी जाऊ रेस्पिरेसन है। प्रोटोजोन्समा रेस्पिरेसन एन्ड एक्सक्रिसन भन्छ नि हैन। रेस्पिरेसन एन्ड एक्सक्रिसन भनेको कहाँबाट आउँदो रहेछ है? ल भन त कसले रेस्पिरेसन एक्सक्रिसन कहाँबाट आउँदो रहेछ?
जेनरल बडी सर्फेसबाट हुन्छ।
यस सिधै भयो, यस सिधै है। रेस्पिरेसन एन्ड एक्सक्रिसन थ्रु तिमी भन्छौ जेनरल बडी सर्फेस है। Respiration and excretion through general body surface है, बाई the process of है, बाई the process of के भन्छ सिम्पल डिफ्युजन है, by the process of simple के भन त डिफ्युजन है। ल सुन, अब तिमीलाई म एउटा क्वेसन सोध्न खोज्छु होइन, तर तिमी त्यहाँ चाहिँ नझुकिकन एन्सर दिने है। है त्यो एउटा क्वेसन सोध्छु, तिमी नझुकिकन एन्सर दिने हेर त, मलाई एन्सर देऊ त यहाँ है। प्यारामेसियम है, प्यारामेसियम एक्सक्रिट थ्रु है, अप्सन एमा जेनरल बडी सर्फेस हेर है, बीमा साइटोपाइज है, सीमा साइटोस्टोम। ल भन्ने एन्सर के होला? ल मलाई एन्सर दिनु।
General body surface.
यस, प्यारामेसियम एक्सक्रिट भन्ने सोधेको नि हो। यस यस, एक्सक्रिट भन्दा एन्सर के भयो? General body surface. यदि मैले भनेको छु यो अप्सनमा छैन भने तिमीलाई Pellicle पनि राख्न सक्छ है।
Call.
तर यदि यही क्वेसनमा प्यारामेसियम एजेस थ्रु भनेर सोधेको भए चाहिँ के हुन्थ्यो? ल बताउ त ल।
साइटोपाइज।
साइटोपाइग।
हो यस, साइटोपाइज हुन्थ्यो यो। यस है, excrete through general body surface र इजेस भनेर सोधेको भए चाहिँ साइटोपाइज हुन्थ्यो। त्यसलाई जाँचमा तिमीलाई यो प्यारामेसियमको जो सन्दर्भमा मैले त्यसलाई एउटा जस्ट इक्जाम्पल दिन खोजेको, जसमा एक्सक्रिसन भनेर सोधेको छ कि इजेसन भनेर सोधेको छ, त्यो पनि विचार पारौ पुऱ्याउ। र एउटा कुरो दिमागमा के छाप भने आखिरमा इजेसन र एक्सक्रिसन दुवैलाई नेपालीमा फाल्नु नै भन्छ, फाल्नु भन्छ है। तर यो इजेसन भनेको यो डाइजेसनसँग रिलेटेड टर्म हो, एक्सक्रिसन भनेको यो चाहिँ युरिनेसन, युरिनरी सिस्टम भन्छ नि, त्योसँग रिलेटेड टर्म हो। तर एक्सक्रिसन भन्दा
Hello sir.
Hello, sound आएन।
नेट गयो।
छैन नेट गएको।
जान्नुभयो अब चाहिँ।
गयो।
मेरो सुन त, यो मेरो स्लाइड गयो है, अघिको स्लाइड गयो, लाइन झ्यापै गयो कि?
केही छैन सर।
ल अघिको स्लाइड त त्यो त्यहाँ भएको ल्याएछ नि भाइ?
छ सर।
ल ल ल अघिको लाइन झ्यापै गयो कि अनि उडेको होइन। ल अब सुन है, ल क्लोज।
साइटोस्टोम सर भनिदिनु।
ल भन त भाइ, के अरे भाइ?
साइटोस्टोम।
हे कान्छा मेरो भाइ, ओइ भाइ ओइ कान्छा, मैले कतिचोटि तिमीलाई भनिसकेको छु हेर त, यहाँ र है कृष्णले भाइ कृष्णले एक्सप्लेनेसन गर्दै तर साइटोस्टोम भनेको के हो?
साइटोस्टोम भनेको माउथ पार्ट जस्तै जसले इन्जेसनमा हेल्प गर्छ।
यहाँ हेर प्यारा सुन भाइ, यहाँ हेर के भन्छ पारामेसियममा साइटोस्टोम र साइटोपाइज भन्छ नि होइन। यहाँ हेर भाइ साइटोपाइज भन्छ नि, यसलाई साइटोप्रोप पनि भन्छ है। यहाँ हेर साइटोको अर्थ सेल हो, स्टोमको अर्थ माउथ हो होइन। यहाँ साइटोको अर्थ के भयो? सेल हो। पाइजको अर्थ के भयो? एनस भयो क्या। ए त्यसो भए सेल माउथ अफ पारामेसियम है, cell mouth of paramecium is call cytostome है। अर्को cell anus of paramecium is call भनेर सोध्यो भने साइटोपाइज अथवा साइटोप्रोक्टो, यसलाई सेल एनल स्पोर्ट पनि भन्छ क्या। बुझ्यौ कान्छा? अब बुझौ भाइ, अब बुझौ? अब बुझौ भाइ? हेलो, बुझ्यो नि होइन? हो, अब साइटोपाइज भनेको सेल एनस अफ पारामेसियम हो है। ल अलिक तिमीलाई मैले प्रोटोजा सकेर हल्का पारामेसियम पनि पढाइदिन्छु है, तर म प्लाज्मोडियम त पढाउँदिनँ नि भाइ। प्लाज्मोडियम मैले स्टार्टिङमा त्यही पढाएको थिएँ होइन। मैले पारामेसियम भयो, अनि अरू छ नि इन्टामोइबा भयो अलिकति पढाउँछु, ट्राइपानोसोमा अलिकति पढाउँछु, लेसमानियाको बारेमा अलिकति पढाउँछु, तर पुरै डिटेल चाहिँ जानु पर्दैन। डिटेल स्टडीमा त तिमीले प्लाज्मोडियम पढ्छौ, बाँकीको पारामेसियमहरू चाहिँ हल्का हल्का पढ्ने हो क्या। बुझ्यो नि भाइ? ल अब यस पछाडि हामी अगाडि बढौँ है। रेस्पिरेसन एक्सक्रिसनको बारेमा पनि मैले
पारामेसियम कोर्समा छैन र?
पारामेसियम छैन, म त कमन सुन है भाइ, कमन इन्ट्रान्स इक्जामको कोर्समा चाहिँ पारामेसियम राखेको छैन डिटेल स्टडीमा, बुझौ। कमन इन्ट्रान्स इक्जामको कोर्समा चाहिँ पारामेसियम राखेको छैन, तर म चाहिँ पढाउँछु। प्लस टूमा त छ, म पढाउँछु त्यहाँ प्लस टूमा। सुन भाइ,
क्वेसन आइरहेको हुन्छ
त्यही त मैले भनिरहेको छु, प्लस टूमा भएको कारणले गर्दा म चाहिँ पढाउँछु भनेको क्या भाइ, बुझ्नु नि भाइ?
अनि सर क्लासेसहरू पनि त्यो भन्नुभएको छैन
बुझ्नु नि, प्लस टूमा के अरे भाइ?
त्यो राइजोपोडाहरूको बारेमा।
अनि क्लासिफिकेसन पनि त पढ्न बाँकी नै छ अलि। हे के भन्छ तिनीलाई त्यत्रो सुन है भाइ,
अगाडि नबढा न।
मैले बोलेको सुन त, मैले बोलेको सुन त, पहिला पहिला तिमी पहिला के भन्छ, पहिला तिमी सिलेबस बुझ त।
सर पढाइदिनु।
जेनरल क्यारेक्टर फाइलमको पढिरहेको छौँ, अनि यसलाई क्लासिफिकेसन गर्न बाँकी छैन त। क्लासिफिकेसन अनि इक्जाम्पल हो कि होइन? हो नि त। अनि अहिले तिमीलाई मैले पढाइरहेको के हो? जेनरल क्यारेक्टर्स हो क्या भाइ, हो कि न ल? अब यो क्लासिफिकेसन इक्जाम्पल दिन बाँकी नै छ नि त केटा, किन आत्तिने? यो सबै हामीले पढेको जेनरल क्यारेक्टर्स न हो। त्यसले पढ्यो, त्यसले सम्झ त पढेको जेनरल क्यारेक्टर्समा सबै कुरो बोल्नुपर्छ। Digestion, respiration, excretion, reproduction, osmoregulation, locomotory organelle, habit, habitat होइन, त्यो सबै बोल्ने हो कि होइन क्यारेक्टरमा। अनि जब क्लासिफिकेसनमा जम्प गरिन्छ नि न, त्यो क्लासेसको क्यारेक्टरमा हामीले आउँछौँ। अलिक चिन्ता नगर न केटा, ल सुन है। ल अब यस पछाडि हामीले रेस्पिरेसन एक्सक्रिसन भनिसके पछाडि अब म आउँछु डाइजेसन है, नेपालीमा भन्छ पाचन। ल भन त डाइजेसन, ल भन त प्रोटोजोन्सको डाइजेसन कस्तो हुन्छ? ल तिमीलाई म सोध्छु, ल भन।
इन्ट्रासेलुलर।
यस, इन्ट्रासेलुलर डाइजेसन हुन्छ कि प्रोटोजोन्समा एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ? ल बताउ त ल।
इन्ट्रासेलुलर हुन्छ।
इन्ट्रासेलुलर। ल अब तिमीलाई म देखाउँछु है, यहाँ है भाइ, यहाँ यो पारामेसियम हो, यहाँ रे भाइ, यो पारामेसियम हो है, पारामेसियम हो है। यसलाई तिमीले भन्छौ फुड भ्याकुल। यहाँ है भाइ, यो प्यारामेसियमको यो फुड भ्याकुल हो है, यो फुड भ्याकुल हो, बुझ्नु होइन? प्यारामेसियमको फुड भ्याकुल भयो र यो के भयो? न्युक्लियस छ नि। मैले यो बनाएको फोटो भनेको प्यारामेसियम काउडाटमको होइन, प्यारामेसियमको के भन्नु त काउडाटम हो होइन। अब हेर, अब यो प्यारामेसियम काउडाटममा के हो? यो एउटा सिङ्गल सेल हो कि होइन त देखिरहेको छ नि भाइ, यो सिङ्गल सेल देखिरहेको छ नि होइन। अब हेर है, अब सेल भन्ने बित्तिकै यहाँ के छ भन त? साइटोप्लाजम छ। हेर त, अब यो साइटोप्लाजममा के छ? अर्गानेलहरू हुन्छ। अर्गानेलमा प्यारा यहाँ न्युक्लियर एपारेटस पाइन्छ, यहाँ कन्ट्र्याक्टाइल भ्याकुल हुन्छ, यहाँ फुड भ्याकुल छ नि त। त्यसो भएर त यो सेल भयो, हेर यो एउटा सेल भयो, त्यो सेलभित्र के छ? फुड भ्याकुल छ र यो फुड भ्याकुलभित्र डाइजेसन भइदिन्छ क्या। तिमी सोच त, यो सेल हो, त्यो सेलको यो साइटोप्लाजम हो, त्यो साइटोप्लाजममा फुड भ्याकुल छ, त्यो फुड भ्याकुलमा डाइजेसन भइदिन्छ। त्यसो हामीले भन्छौँ के त भन्दा डाइजेसन is intracellular. सुन है भाइ, digestion is intracellular takes place within भन्छ है, टेक्स प्लेस विथ इन भन्छ नि होइन। त्यो टेक्स प्लेस विथ इन त्यसलाई तिमी के भन्छौ? एफओओडी के भन्दो रहेछ? फुड भ्याकुल भन्दो रहेछ।
फुड ब्याग।
अब क्लियर भयो? अब बुझ्नु नि भाइ, क्लियर भयो? तिमी आफै भन न, यसरी सम्झिने है। यहाँ यो एउटा घर हो है, यो सम्झिने घर हो है, र यो घरलाई सम्झिने सेल भनेर सम्झिने, र यो घर यो के हो? साइटोप्लाजम हो। यो घरमा यो साइटोप्लाजम हो, र मतलब सेलभित्र साइटोप्लाजम। अब यो साइटोप्लाजममा सम्झिने यो फुड भ्याकुल छ। अब हेर यो फुड भ्याकुल छ। अब हेर त, ल भन, अब यो फुड भ्याकुलले डाइजेसन गरिदिन्छ भने आखिरमा त्यो डाइजेसन त सेलभित्र न भइरहेछ नि, त्यो डाइजेसन सेलभित्र भइरहेछ नि त। त्यसमा डाइजेसन भनेको intracellular takes place with in के भन त? फुड भ्याकुल। ल भन, बुझौ अब भाइ, अब सबले बुझौ,
बुझेँ।
क्लियर भयो सबैलाई? यस है, बुझौ नि होइन। अब सुन है, अब तिमीलाई म नोटमा जान्छु है, नोटमा यहाँ है, यहाँ त स्ट्रिमिङ, सुन है भाइ, स्ट्रिमिङ मुभमेन्ट है, मुभमेन्ट अफ साइटोप्लाजम है, streaming movement of cytoplasm is called, ल भन त साइटोप्लाजमको स्ट्रिमिङ मुभमेन्टलाई के भन्छ? ल भन त साइटोप्लाजमको स्ट्रिमिङ मुभमेन्टलाई के भन्छ?
साइक्लोसिस।
साइक्लोसिस।
साइक्लोसिस भन्छ। सुनेको छ होला नि भाइ। अब साइक्लोसिस भनेको कस्तो जस्तो के अरे भाइ, यहाँ है यो सेल हो, हेर यहाँ है भाइ, यहाँ मैले आउँछु भाइ, एकछिनमा आउँछु, गुड।
सर्कुलेसन अफ फुड हो।
त्यो जाँचमा सोधेको क्वेसन पनि है। हेर यो सेल हो, सुन है भाइ, यो सेल हो, यसलाई के भनियो? न्युक्लियस भन्यो नि होइन, न्युक्लियस भन्यो नि। अब साइटोप्लाजम यसरी सर्कुलर मुभ हुन्छ क्या, हेर त यसरी सर्कुलर मुभ हुन्छ कि, हेर त यो साइटोप्लाजमको मुभमेन्ट हो नि होइन, यसरी सर्कुलर मुभ गर्छ क्या भाइ। त्यसो भए हेर त, त्यसो भए यस्तो साइटोप्लाजमको स्ट्रिमिङ मुभमेन्टलाई, स्ट्रिमिङ भनेको नै फ्लुइडको मुभमेन्ट न हो, त्यो फ्लुइडलाई साइटोप्लाजम भन्छ क्या। त्यसो भए साइटोप्लाजमको स्ट्रिमिङ मुभमेन्टलाई साइक्लोसिस भनियो र यो साइक्लोसिस एसोसिएटेड विथ भन्छ। ल भन त, यसरी साइटोप्लाजम मुभ गर्दा, यसरी सर्कुलरली मुभ गर्दा के भयो है? हेल्प इन भन्छ है, हेल्प्स इन के भन त? सर्क्युलेसन अफ के भन्छ? फुड भाइ। ओके, त्यसो भए साइक्लोसिस जाँचमा सोधेको हुन्छ है, जाँचमा सोधेको हुन्छ कसरी भन्दा यहाँ है, साइक्लोसिस is associated with भन्छ है, एसोसिएटेड विथ अप्सन एमा डाइजेसन है, डाइजेसन, अप्सन बीमा सर्कुलेसन भनेर सोध्यो भने ल भन त केमा टिक लगाउने?
सर्कुलेसन।
सर्कुलेसन।
यस, एन्सरमा के भन्छ?
सर्कुलेसन।
सर्कुलेसनमा गेट है। साइक्लोसिस भनेको नै यो साइटोप्लाजम सर्कुलरली मुभ हुन्छ है, यसरी मुभ हुँदाखेरि के हुँदो रहेछ? फुड भ्याकुल के हुँदो रहेछ न त, ए सरी, सर्कुलरली मुभ हुँदा त्यो फुड भ्याकुलमा यस्तो हुन्छ है भाइ। यहाँ त, यहाँ है, अब यो फुड भ्याकुलमा डाइजेसन पनि, अब यो डाइजेस्टेड फुड भनेको चाहिँ यो साइटोप्लाजममा रिलिज भइदिन्छ क्या भाइ, बुझ्नु नि भएर त। ए यो डाइजेस्टेड फुड अब यो फुड भ्याकुलबाट के हुन्छ? साइटोप्लाजममा रिलिज भइदिन्छ। अथवा साइटोप्लाजममा सर्कुलरली मुभ गर्दा के भन्नु त? बडीमा फुड जो छ नि त्यो सर्कुलेट हुँदो रहेछ। हेर त, फुड भ्याकुलमा डाइजेसन भएको जो डाइजेस्टेड फुड हुन्छ साइटोप्लाजममा रिलिज भइदिन्छ। अब साइटोप्लाजममा रिलिज हुँदा के हो? त्यो साइटोप्लाजममा त मुभमेन्ट छ, स्टिमिङ मुभमेन्ट छ, यसरी स्टिमिङ मुभमेन्ट हुँदा के हुन्छ? त्यो फुड सर्कुलेट हुँदो रहेछ। र यो क्वेसन भनेको धेरै इम्पोर्टेन्ट हो। त्यसो तिमीलाई आज थाहा भयो कि भाइ यो प्यारामेसियम अथवा प्रोटोजोन्सहरूमा जस्तो कि इक्जाम्पल प्यारामेसियममा तिमीले सर्कुलेटरी सिस्टम पाउँदैनौ। अब सर्कुलेटरी सिस्टम नभए तापनि त्यसलाई रिप्लेस गर्ने काम कसले गर्दो रहेछ न त? साइक्लोसिस प्रोसेसले गर्दो रहेछ। र अझ एउटा नोट दिन्छु है, अझ एउटा नोटमा म के भन्छु भन्दा प्यारामेसियम इज, सुन है भाइ, प्यारामेसियम इज है फिल्टर फिडर।
है। यो कुरो पनि दिमागबाट नटाउने है। प्यारामेसियम भनेको फिल्टर फिडर पनि हो है। र हेर न, अब प्रसङ्ग डाइजेसन मतलब खानासँग रिलेटेड प्रसङ्ग छ। प्रसङ्ग डाइजेसन हुँदा मैले intracellular takes place within food vacuole भने, streaming movement of cytoplasm is called cyclosis भने, cyclosis help in circulation of के भने फुड भने, मतलब रगत नहुँदा रगतको कामलाई कम्पेन्सेट गर्दो रहेछ with the process of cyclosis है। अब यहाँ प्यारामेसियमलाई मैले फिल्टर फिडर भने, ल कसैले भन्न सक्छ भाइ यो फिल्टर फिडर why कसरी ल भन त ल, यसलाई एक्सप्लेनेसन गर त ल। प्यारामेसियम फिल्टर फिडर हो कसरी भन त ल?
सिलिया।
र तिमीलाई एउटा कुरो थाहा छ, तिमीलाई एउटा कुरो नयाँ एउटा कुरो म भन्दैछु है, तिमीलाई नयाँ कुरो भन्दैछु है। हेर यो प्यारामेसियम हो, यहाँ ध्यान दिएर सुन है, यो प्यारामेसियम हो नि होइन। अब हेर त यो प्यारामेसियम यस्तो छ, ठिक छ, मैले तिमीलाई देखाएँ। हेर है यहाँ हेर, यहाँ हेर हेर्दै जाऊ है, यो ओरल ग्रुप हो, प्यारामेसियम ओरल ग्रुपबाट खान्छ। त्यस पछाडि यो भेस्टिब्युल हो है, यसलाई तिमीले भेस्टिब्युल भन्छ है, भेस्टिब्युल भन्छ। अब हेर न यो के हो, साइटोस्टम हो है। साइटोस्टम मतलब ओरल ग्रुपबाट खाएको खानेकुरा साइटोस्टमले निल्ने काम गर्छ क्या, साइटोस्टम हो। यसलाई साइटोफ्यारिङ्स भन्छ है, साइटोफ्यारिङ्स भन्छ। र यो भनेको फुड भ्याकुल हो होइन, यो भनेको फुड भ्याकुल हो। त्यसमा तिमीलाई आज थाहा भयो कि भाइ, आज तिमीलाई थाहा भयो कि प्यारामेसियममा फुड बग्ने सिक्वेन्स भनेको ओरल ग्रुपबाट भेस्टिबुलमा, भेस्टिबुलबाट साइटोस्टम हुँदै साइटोफ्यारिङ्स हुँदै फुड भ्याकुलमा जाँदो रहेछ है खाना। अब यहाँ अब मैले बोलेको सुन त यहाँ है, यो प्यारामेसियममा देख्यौ सिलिया, हेर के के सिलिया हुन्छ अरे भाइ, यहाँ के के सिलिया हुन्छ है भाइ, यहाँ यो सिलिया, यहाँ यो सिलिया, यहाँ अब म अर्को मार्कर युज गर्छु, यहाँ पनि के छ सिलिया। हेर भाइ अब मैले अर्को मार्कर युज गर्छु भाइ, त्यो अर्को मार्कर लिएर त भाइ मैले बोलेको सुन, अर्को मार्कर युज गर्छु। ल भन यहाँ पनि के छ सिलिया छ, यहाँ पनि के छ न त सिलिया। ल हेर है, अब यो सिलियालाई चाहिँ के भन्छ त भाइ, यति सिलियालाई तिमी के भन्छ बडी सिलिया भन्छ है। हेर भाइ यो भनेको बडी सिलिया हो, हेर भाइ यो भनेको बडी सिलिया हो, देख्यो भाइ, ए यति देख्यो नि भाइ, यो भनेको के हो भन्दा यसलाई तिमी भन्छ बडी सिलिया भन्छ, बडी सिलिया भन्छ। अनि यहाँ हेर त, र यो ओरल ग्रुपसँग रिलेटेड के हो, यहाँ त यहाँ पनि सिलिया छ होइन, र हेर त त्यस पछाडि भेस्टिबुलमा यहाँ पनि सिलिया छ नि, यिनीहरूलाई चाहिँ ओरल सिलिया भन्छ क्या, यिनीहरूलाई चाहिँ ओरल सिलिया भन्छ क्या। हेर त त्यसमा बडी सिलिया र प्यारामेसियममा अर्को के हुँदो रहेछ ओरल सिलिया हुँदो रहेछ क्या। अब के हुन्छ तिमीलाई थाहा छ हेर, यो ओरल ग्रुपमा जुन सिलिया छ नि होइन, त्यो सिलियाले खानेकुरालाई क्याप्चर गर्छ। हेर है भाइ, यो ओरल ग्रुपको सिलियाले खानेकुरालाई क्याप्चर गर्छ नि, क्याप्चर गरेर त्यो खानेकुरालाई कहाँ पठाउँछ भेस्टिबुलमा पठाउँछ। हेर है भाइ भेस्टिबुलमा पठाउँछ है। अब यो भेस्टिबुलमा पुगेको हेर त, भेस्टिबुलमा पुगेको जो खानेकुरा छ नि त्यो भेस्टिबुलको सिलियाले देख्यौ यो, हेर त यो सिलिया भेस्टिबुलमा यो पनि सिलिया छ नि होइन, त्यो भेस्टिबुलमा पुगेको खानेकुरालाई यो भेस्टिबुलको सिलियाले help in selection and rejection of food material. So paramecium is called के भन्दो रहेछ न त फिल्टर फिडर भन्दो रहेछ। त्यसो भएर त ए ओरल सिलियाले खानेकुरालाई क्याप्चर गरो अनि भेस्टिबुलमा ड्राइभ गरिदिन्छ, त्यो भेस्टिबुलको भएको सिलियाले के गर्छ त्यो खानेकुरालाई सेलेक्सन एन्ड रिजेक्सन गर्छ, त्यही भएर प्यारामेसियमलाई फिल्टर फिडर भन्दो रहेछ। त्यसो तिमीलाई थाहा भयो कि यहाँ है, तिमीलाई थाहा भयो कि सिलिया अफ भेस्टिब्युल है, cilia of vestibule help in है, हेल्प इन सिलेक्सन है एन्ड रिजेक्सन है, selection and rejection of food material है, फुड मेटेरियल है, मेटेरियल सो प्यारामेसियम है, सो प्यारामेसियम is called भन्छ। तर प्यारामेसियमलाई के भन्दो रहेछ त that is called filter feeder भन्दो रहेछ। ल अब क्लियर थाहा भयो? ल भन त तिमीले बुझेको थियौ यो कुरो भाइ, प्यारामेसियम फिल्टर फिडर हो भने त तिमीले घोकेको थियौ, तर तिमीले यसरी बुझेको थियौ? बुझेको थिएन नि। भेस्टिबुलको सिलियाले चाहिँ खानेकुरालाई सेलेक्सन गर्ने भएको कारणले गर्दा प्यारामेसियमलाई फिल्टर फिडर भन्दो रहेछ।
No sir.
र तिमीलाई थाहा छ भाइ, अब यो सुन न,
Sir large फुडलाई इजेक्ट गर्छ होइन सर?
के अरे भाइ,
लार्ज फुड मेटेरियलहरूलाई चाहिँ इजेक्ट गर्ने होइन?
यस्तो हुन्छ, यस्तो हुन्छ, लार्ज फुल मेटेरियललाई इजेक्ट गर्छ। अब यो जुन प्यारामेसियमको खानेकुरा छ नि भाइ, प्यारामेसियमको खाना भनेको के हो हेर है भाइ, हेर यसको खाने भनेको एल्गी हेर है, अर्को ब्याक्टेरिया है, अर्को डायटोम्स भन्छ। सुन भाइ, त्यसो भए एल्गी ब्याक्टेरिया डायटोम्स भनेको त यिनीहरू त स्मलर फुड हो नि त। त्यो अब त्यो सिलियाले के गर्छ, ती खानेकुरालाई यतातिर पठाइदिन्छ है। अब साइटोस्टमले त्यो खानेकुरालाई घुटुक्क निलेर कहाँ पठाइदिन्छ डाइजेसनको लागि फुड भ्याकुलमा। तर जो लार्ज फुड पार्टिकल छ भने यो सिलियाले यहीँबाट बाहिर फ्याँकिदिएको हुन्छ क्या भाइ।
त्यसो भए भेस्टिब्युलको सिलियाले खानेकुरालाई सेलेक्सन गर्ने भएको कारणले गर्दाखेरि प्यारामेसियमलाई फिल्टर फिडर भन्दो रहेछ। अब हेर भाइ, अब खानेकुरा कहाँ गयो? फुड भ्याकुलमा गयो। अब यो फुड भ्याकुलमा गयो नि होइन, अब यो फुड भ्याकुलमा खानेकुरा डाइजेसन भइदिन्छ। अनि त्यो डाइजेस्टेड फुडहरू के हुन्छ तिमीलाई थाहा छ भाइ? त्यो डाइजेस्टेड फुडहरू के हुन्छ भन्दा यो साइटोप्लाज्ममा रिलिज भइदिन्छ होइन। अब त्यो साइटोप्लाज्म के गर्छ? साइक्लोसिस प्रोसेस छ, त्यो साइक्लोसिस प्रोसेस हुँदा फुड के हुन्छ? सर्कुलेट हुन्छ। अनि अनडाइजेस्टेड फुड रेजिडुअलहरू हुन्छ नि, त्यो अनडाइजेस्टेड फुड रेजिडुअलहरू चाहिँ यहाँ साइटोपाइज हुन्छ नि, थाहा छ? साइटोपाइज हुन्छ नि यहाँ, हो त्यो साइटोपाइजबाट के हुन्छ? यसरी बाहिर इजेक्ट भइदिन्छ क्या भाइ, साइटो इजेक्ट भइदिन्छ क्या। बुझौ? अब बुझौ मेकानिजम बुझौ?
बुझेँ सर, बुझेँ।
यस है। ल त्यसो तिमीलाई यो प्यारामेसियम फिल्टर फिडर हो भन्ने कुरो पनि तिम्रो दिमागमा मैले राख्ने है। ल अब यस पछाडि तिमी अर्को अगाडि बढ है। अब तिमी जाऊ रिप्रोडक्सनमा है। अब प्रोटोजन्समा रिप्रोडक्सन भनेको सुन है, प्रोटोजनमा रिप्रोडक्सन भनेको कस्तो हुन्छ भन्दा असेक्सुअल पनि हुन्छ। सुन भाइ, प्रोटोजन्समा रिप्रोडक्सन भनेको असेक्सुअल पनि हुन्छ र प्रोटोजन्समा रिप्रोडक्सन भनेको सेक्सुअल पनि हुन्छ क्या। खोला मलाई असेक्सुअलको विधि भन त ल, असेक्सुअल बाई, ल मलाई लिस्ट देऊ त ल, असेक्सुअल बाई ल न त, asexual by
Fission,
fission, yes yes है।
Binary fission,
तर यसो छैन भाइ, अब त्यो तिमीले fission सुन, तिमीले फिजन मात्रै भन्न भन, यसलाई मिलाएर भन्ने क्या।
By by binary fission,
अब यस यस हो, त्यसरी खुलाउने क्या बाई। तिमी के भन्छ? सिम्पल बाइनरी फिजन, यस हो, यसरी मिलाउने क्या। सिम्पल बाइनरी फिजन भन्छ नि, सिम्पल बाइनरी फिजन भनेको कमन मोड अफ के अरे रिप्रोडक्सन इन अमिबा है, common mode of reproduction in के भन्छ? अमिबा है। त्यसो सिम्पल बाइनरी फिजन पाउने भनेको इक्जाम्पल अमिबामा हुन्छ है। सिम्पल बाइनरी फिजन भनेको अमिबामा हुन्छ। अब हेर है, अब त्यसै गरी बाइनरी फिजन पारामेसियममा पनि हुन्छ है, बाइनरी फिजन पारामेसियममा पनि हुन्छ है। तर भन त्यो बाइनरी फिजनको अगाडि म के लेख्छु निकिता? मैले यहाँ प्यारामेसियममा के लेख्छु होला निकिता भन त ल? Simple binary fission,
transfer.
transverse
yes
transverse,
binary fission.
yes yes है। त्यसलाई तिमी के भन्छ? ट्रान्सभर्स है। ट्रान्सभर्स बाइनरी फिजन भनेको चाहिँ प्यारामेसियममा हुन्छ है। त्यसले हेर त, तिमीले आफू 11मा पढ्दाखेरि ट्रान्सभर्स बाइनरी तिम्रो पालामा त सायद 3 मार्क्सवाला क्वेसन सोध्थ्यो कि 4 मार्क्सवाला भाइ तिम्रो पालामा?
4,
4 marks.
4 होइन, 4 marks होला नि। तिमीलाई 4 मार्क्समा ट्रान्सभर्स बाइनरी फिजनको बारेमा तिमीलाई 4 मार्क्समा सोध्थ्यो। अनि लङ क्वेसनमा प्यारामेसियमको कन्जुगेसन लङ क्वेसनमा सोधेको हुन्थ्यो नि होइन। त्यसो भए सिम्पल बाइनरी फिजन अमिबामा हुन्छ, ट्रान्सभर्स बाइनरी फिजन भनेको प्यारामेसियममा हुन्छ है। त्यसै गरी लङ्गिट्युडिनल है, लङ्गिट्युडिनल बाइनरी फिजन भन्छ नि भाइ, यो लङ्गिट्युडिनल बाइनरी फिजन भनेको इक्जाम्पल ट्राइप्यानोसोमामा हुन्छ है। ट्राइप्यानोसोमा भनेको त्यो म्यास्टिगोफोराको इक्जाम्पल हो क्या, ट्राइप्यानोसोमामा हुन्छ। अर्को मल्टिपल फिजन भन्छ है, त्यो मल्टिपल फिजनलाई तिमी स्पोरुलेसन पनि भन्छ है, ओर स्पोरुलेसन पनि भन्छ है। ल भन, मल्टिपल फिजनलाई ओर स्पोरुलेसन पनि भन्छ नि। ल भन, यो कसमा हुन्छ? इक्जाम्पल देऊ ल, Example देऊ।
Plasmodium.
Plasmodium.
यस गुड है। त्यसलाई तिमी के भन्छौ? प्लाज्मोडियम है। त्यसलाई तिमी के भन्दो रहेछौ? प्लाज्मोडियम। ल सुन त, हेर तिमीलाई मैले काहीँ न काहीँ प्लाज्मोडियम पढाएको सम्झ त भाइ, प्लाज्मोडियम पढाएको सम्झ त यहाँ है। प्लाज्मोडियमको असेक्सुअल है, असेक्सुअल रिप्रोडक्सनलाई के भनेको थियो? साइजोगोनी है। प्लाज्मोडियमको असेक्सुअल रिप्रोडक्सनलाई साइजोगोनी भन्यो नि। अब त साइजोगोनी भनेको असेक्सुअल मल्टिप्लिकेसन हो कि होइन? असेक्सुअल मल्टिप्लिकेसन हो कि होइन? मतलब असेक्सुअल मल्टिपल फिजन हो कि होइन त? ल हो नि त। हेर त, प्लाज्मोडियमको असेक्सुअल रिप्रोडक्सनलाई साइजोगोनी भन्यो। साइजोगोनी भनेको नि असेक्सुअल मल्टिप्लिकेसन हो। त्यसमा मल्टिपल फिजनलाई स्पोरुलेसन पनि भन्छ र यो स्पोरुलेसन भनेको इक्जाम्पल प्लाज्मोडियममा। र भन, कुनै कुनैमा असेक्सुअल बाई बडिङ पनि हुन्छ है, बडिङ पनि हुन्छ। ल भन त, त्यो बडिङको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ? That is called most है, मोस्ट सक्टोरियन्स भन्छ। सक्टोरियन्स हुन त हामीले पढ्नु पर्दैन र सक्टोरियन है। र यसको इक्जाम्पल दिनुपर्दा नक्टिलोका है, NOTI नक्टी के भन्छ? लुका। सक्टोरियनको इक्जाम्पल दिनुपर्दा नक्टिलोका है। तिमीले सुनेको छ कि छैन भाइ बडिङ भनेर? तिमीले प्रोटोजोआमा त खालि यो फिजन सुनेको थियो नि होइन? Simple binary fission amoeba, transverse binary fission paramecium, longitudinal binary fission trypanosoma, multiple fission or sporulation भनेको नै प्लाज्मोडियममा।
र कुनै कुनै प्रोटोजोन्समा बढी पनि हुँदो रहेछ। इक्जाम्पल मोस्ट सक्टोरियन्स भन्छ, यसको इक्जाम्पल दिनुपर्दा नक्टिलुका भन्छ है, नक्टिलुका। ओके, र यो नक्टिलुका भनेको यो फाइलम प्रोटोजोमा बायोलुमिनेसेन्ट है, यो प्रोटोजोमा बायोलुमिनेसेन्ट के हो त? प्रोटोजोन्स हो। बायोलुमिनेसेन्ट के भन्छ? प्रोटोजोन्स भन्छ। बायोलुमिनेसेन्ट भनेको जसले आफै लाइट इमिट गर्छ नि भाइ, नेपालीमा एक किसिमले टल्किने भन्दा नि हुन्छ है, जसले आफै लाइट इमिट गर्छ नि त्यसलाई बायोलुमिनेसेन्ट भन्छ है। इक्जाम्पल दिनुपर्दा नक्टिलुका भन्छ। ल त्यसो भए अब एउटा क्वेसन सोधौँ। अब अस्ति त तिमीले जबरजस्ती एन्सर देउला होइन, तर आज तिमीले त बुझेको छौ नि होइन। मलाई एउटा क्वेसनको एन्सर देऊ त त्यसो भए, एउटा क्वेसनको एन्सर देऊ त यहाँ है। अप्सन एमा न्युट्रिसन है, बीमा हेबिट्याट है, हेबिट्याट। अब चाहिँ बुझ्नु पर्यो है भाइ। अब अस्ति तिमीले एन्सर रटेको थियौ, आज बुझेर भन त ल। अप्सन सीमा लोकोमोटरी है, लोकोमोटरी अर्गानेल्स भन्छ है, लोकोमोटरी अर्गानेल है। र अप्सन डीमा तिमीले राखिदिन्छ बोथ के भन्छ रिप्रोड्युस है, रिप्रोड्युस बाई के भन्छ फिजन होइन। अब मलाई बुझेर एन्सर दिउ त, यो प्यारामेसियम र है र यो प्लाज्मोडियम दुवैमा पाउने कमन क्यारेक्टर के रहेछ आजबाट भन त ल।
Fission.
Both reproduce by के भन्छ फिजन है, बोथ रिप्रोड्युस बाई के भन त फिजन। र न्युट्रिसन मिलेन, अघि नै भनिसकेको छु। हेबिट्याट मिलेन, लोकोमोटरी अर्गेनल प्लाज्मोडियममा हुँदै हुँदैन, प्यारामेसियममा त सिलिया हुन्छ, तर एन्सरमा बोथ रिप्रोड्युस बाई के भन त fission is the right answer. यो अलरेडी आस्क्ड इन इन्ट्रान्स है, यो इन्ट्रान्समा आइसकेको क्वेसन हो। ल भन, त्यसमा यो सेक्सुअलको बारेमा हामीले पढ्यौँ। ल भन त, अब सेक्सुअलको बारेमा हामीलाई थाहा भयो, तर भन सेक्सुअल रिप्रोडक्सन बाई, अब म तिमीलाई सेक्सुअलमा लान्छु है। ल भन, अब भन सेक्सुअल रिप्रोडक्सन बाई भन्छ। ल भन त एक नम्बरमा, ल भन एक नम्बरमा तिमी के भन्छौ? कन्जुगेसन है, कन्जुगेसन। ल भन, यो इक्जाम्पल कसमा आउँछ भाइ? एनिवान?
प्यारामेसियम।
इक्जाम्पल कसमा आउँछ? यस, ओइ भाइ भन्छ प्यारामेसियम मात्रै नभन न केटाकेटी हो। प्यारामेसियम कुनमा? काउडाटा भनेर खुलाउनु परेन? प्यारामेसियम काउडाटा भनेर खुलाउनु पर्छ क्या भाइ है, प्यारामेसियम काउडाटा भनेर खुलाउनु पर्छ क्या। कन्जुगेसन भनेको चाहिँ बाई इक्जाम्पल प्यारामेसियम काउडाटामा होइन। ल भन, अब अर्को सेक्सुअल रिप्रोडक्सन बाई अर्को अटोगेमी भन्ने र त अटोगेमी भन्ने है। ल भन, अब यो कसमा आउँछ भाइ? यो प्यारामेसियम कसमा? औरेलियामा। यो प्यारामेसियम कसमा भन त? औरेलियामा। ए तेरो मैले तिमीलाई अघि सम्झाएको थिएँ नि, प्यारामेसियम मात्रै तिमी भन्न पाउँदैन भनेर मैले सम्झाएको थिएँ नि भाइ। अब त रेडी भयो नि तिमी। प्यारामेसियम काउडाटामा कन्जुगेसन हुन्छ, अटोगेमी भनेको प्यारामेसियम औरेलियामा हुँदो रहेछ। अब म तिमीलाई एउटा क्वेसन सोध्छु है, अरू पनि मैले प्लाज्मोडियमको पनि दिन बाँकी नै छ है भाइ, मैले अझै प्लाज्मोडियमको पनि दिन बाँकी छ, तर म एउटा राम्रो क्वेसन सोध्छु है। How many है डटर है प्यारामेसिया, बुझौ, प्यारामेसिया are formed है फ्रम है इच एक्स कन्जुगेन्ट है। How many daughter paramecia are formed from each X conjugant? Option एमा 2, 4, 6, 8। ल भन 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 भन।
8 होला।
हे कसले भन्नु 8? कसले भन्नु 8?
चारवटा होला।
खायो खाली खान्छ। ए भाइ होला, एकान्छ होला, तिमी खान्छौ होला, तिमी खान्छौ होला है, खालि होला होला मात्रै पो भन्छ नि त हो केटाकेटी हो त।
होला,
अलिक फ्याट्ट एन्सर ठ्याम्म भन न।
4 हो।
4 हो, सिधै 4 हो नि त, त्यत्रो पढेको होइन है, सिधै 4 हो त, सिधै 4 हो नि त।
चार हो क्या?
यदि तिमीलाई सुन है भाइ, how many daughter सुन है भाइ, यदि मैले यस्तो क्वेसन सोधेको भए how many daughter paramecia are formed है फ्रम कन्जुगेसन, कन्जुगेसन भनेर सोधेको भए चाहिँ 8 हुन्थ्यो है, अब 8 हुन्थ्यो।
8।
तर यहाँ एक्स भन्ने बित्तिकै सुन है भाइ, यहाँ तिमीलाई मैले सुन नि, पछि म बुझाउँछु तिमीलाई हेर है, हेर जाइगोट बनाउनुहोस् न भाइ, हेर है भाइ जाइगोट बनाऊ, यो जाइगोट हो क्या, पछि हेर त यो लामो प्रोसेस है भाइ यो जाइगोट। अब यो अगाडिको प्रोसेसमा चाहिँ प्यारामेसियममा बताउँछु है। र यो जाइगोट बनाऊ, जाइगोट बनाऊ नि होइन, अब जाइगोट बनेपछि दुईवटा प्यारामेसियम छुट्टिन्छ है, छुट्टिन्छ है। यसलाई एक्स कन्जुगेन्ट भन्छ नि, two paramecium separate as X conjugant है। अब हेर, अब यसले प्रोसेस सुरु गर्छ, यसबाट यो एक्स कन्जुगेन्टबाट लास्टमा चारवटा डटर प्यारामेसिया बन्छ है, चारवटा डटर प्यारामेसिया बन्छ र यो छुटिएकोबाट पनि चारवटा डटर प्यारामेसिया बन्छ क्या। यदि नछुटिने हो भने चाहिँ आठवटै भयो, तर छुट्यो भने चारवटा उसले लग्यो, चारवटा यसले लग्यो क्या। तर एक्स भन्दा चाहिँ चारवटा भयो, तर कन्जुगेसन भनेर सोध्यो भने चाहिँ आठवटा हुन्छ क्या। तर म त्यसो गरी मलाई भन्नु त, how many daughter paramecia है are formed during autogamy भने ल भन। अब यतिखेर एन्सर के भयो? 1 2 3 4। ल भन, औरिलियाको क्वेसन सोधेको यो मैले। ल त औरिलियाको सोधेको। ल भन त, अटोग्यामी प्रोसेसबाट चाहिँ कतिवटा हुन त? दुईटा है। अटोग्यामी प्रोसेसबाट दुईटा, कन्जुगेसनबाट आठवटा, एक्स कन्जुगेटबाट चारवटा है। र अर्को तिमीलाई इन्डोमिक्सिस पढाउँछु कि भाइ, त्यो इन्डोमिक्सिस चाहिँ सेक्सुअलमा पर्दैन है भाइ। इन्डोमिक्सिस भनेको पार्थेनोजेनेसिस भन्छ नि, प्यारामेसियम औरिलामै हुन्छ नि है, इन्डोमिक्सिस भन्छ नि होइन। इन्डोमिक्सिस भनेको चाहिँ यो इक्जाम्पल प्यारामेसियम औरिलामा हुन्छ है। र यो इन्डोमिक्सिसलाई पार्थेनोजेनेसिस प्रोसेस भन्छ नि होइन है, पार्थेनोजेनेसिस प्रोसेस भन्छ नि होइन। अब पार्थेनोजेनेसिस भनेको के हो? अ टाइप अफ के हो न त? असेक्सुअल रिप्रोडक्सन हो। यो हामी पछि पढ्नेछौँ, तर अहिले चाहिँ तिमीलाई चाहिने भनेको चाहिँ यति पहिला पहिला कन्जुगेसनको याद गरेर अनि नै पछि फुर्सदको बेलामा अटोगामी हेर्ने हो अनि इन्डोमिक्सिस हेर्ने हो। ल अब आज यति नै गरौँ ल भाइ।
हुन्छ।
ल अब यो ल बुझो, अब सेक्सुअल अझै तरिका छ, 3 नम्बरमा हामी जाउँला, हामी भोलि गरौँला, अब अर्को नेक्स्ट टाइममा गरौँला। ल आज यति नै गरौँ है।
सर भोलि नि क्लास राखिदिनु।
यस्तो हुन्छ भाइ, सुन न। ल अब ए भाइ ना भाइ, अब मेरो टपिक हेरेको छैन नि भाइ। अब पोरिफेरा र सिलेन्टरेटा मात्रै हो होइन, बुझ। पोरिफेरा र सिलेन्टरेटा त मसँग कति धेरैले पढिसकेको होला, त्यो चिन्ता नगर न।
सर पढेको एकचोटि।
बुझ्यो नि? ल एक मसँग पढिसकेको छ प्रोटोजोआ र के अरे पोरिफेरा सिलेन्टरेटा टेन्सन नगर होइन, पोरिफेरा सिलेन्टरेटालाई टेन्सन नगर, प्रोटोजोलाई टेन्सन गर। त्यो प्रोटोजोआ लट्टर पट्टर पारेर सिद्ध्याउनु हुँदैन भाइ, यो बोल्ने टपिक हो होइन। ल सिद्ध्याउनु हुँदैन, यसलाई राम्ररी नै पढाउनुपर्छ ल। अनि जुन क्वाड सन्दर्भ छ नि भाइ, क्वाड भनेको रिभिजन हो कि त? त क्वाड भनेको रिभिजन हो क्या है। यो रिभिजन भनेको, क्वाड भनेको त रिभिजन हो। रिभिजन भनेको एक महिना अगाडि गर्दा पनि हुन्छ क्या। त्यसले रिभिजन भनेको मैले क्वाड गराउँछु कहिले भन्दा ठ्याक्क माघको 5-6 गतेदेखि, बुझ्यो नि?
क्वाडको लागि टेन्सन छैन।
छैन, क्वाड भनेको त रिभिजन हो, क्वाडको लागि त टेन्सन नगर। क्वाड भनेको सुन भाइ, क्वाड भनेको कस्तो भने भाइ रिभिजन हो, त्यो चाहिँ करेन्ट।